जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
दर्शकबिन नमस्कार। दैनिक विशेष श्रृङ्खला कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। रमेश गुरुसँगको अघिल्ला श्रृङ्खलामै हामीले उद्घोष गरिसकेका छौँ यो संवादका क्रममा कि हामी सातवटा चक्र र चक्रसँग सम्बन्धित रहेर योगका विविध आयामका विषयमा हामी कम्तीमा दुई दुईवटा श्रृङ्खलामा संवाद गर्नेछौँ। यसले चक्र के हो भन्ने विषय त यसअगाडि बुझिएको छ, चक्रको प्रभाव दुष्प्रभाव के हुन्छ भन्ने पनि त्यो समझ छ, कुन चक्रले हामीलाई कुन योगको विधिद्वारा जोड्न सक्छ भन्ने सन्दर्भ पनि सैद्धान्तिक रूपमा चर्चा गरिएकै छ। अझ विशद रूपमा यो खण्ड खण्ड रूपमा चर्चा गरियो भने त्यो अहिले टेलिभिजनमा हेरिरहँदा र युट्युबमा पनि यहाँहरूले यसलाई पुनर्स्मरण गरेर आफ्नो कुन चक्र सबल छ र सबल भएको चक्र मार्फत त्यो बलेको दियो मार्फत अरू दियो बाल्ने भन्ने गर्छौँ हामी। त्यसैले त्यो मार्फत अरूलाई सबल बनाउन पनि सहज हुन्छ भन्ने दृष्टिकोणले विस्तारित रूपमा हामीले संवाद गरिरहेका छौँ। हिजो हामीले मूलाधार चक्र अर्थात् कर्मयोगका विषयमा चर्चा गरेका थियौँ। आज हामी त्योभन्दा माथि स्वाधिष्ठान चक्र अर्थात् तन्त्रयोगका विषयमा संवाद गर्छौँ जीवन विकास विशेषज्ञ रमेश नेपालसँग। गुरु स्वागत छ।
धन्यवाद।
यो अर्थात् भनेर 22 वर्ष जस्तो त होइन, यद्यपि त्यो मार्ग हो, त्यो बाटो हो, होइन?
एक प्रकारले भन्ने हो भने तन्त्रयोग स्वाधिष्ठान चक्रलाई सबल बनाउने योग हो। तन्त्रयोगको प्रयोगबाट स्वाधिष्ठान चक्र ठिक हुन्छ, राम्रो हुन्छ र स्वाधिष्ठान चक्र ठिक भयो भने तन्त्रयोगमा जान सहज हुन्छ।
सकिन्छ।
र तन्त्रयोग जीवन हो, पुरै परिस्थितिलाई आफ्नो अनुकूल बनाउने विधा हो। अब हुन त तन्त्रयोग भन्दाखेरि अथवा तन्त्रको कुरा गर्दा
तान्त्रिक भनेर बुझ्छन् मान्छेहरूले, त्यो पनि होला,
तन्त्र मन्त्रको कुरा गर्दाखेरि फेरि अर्कै रूपमा बुझ्या हुन्छ यहाँ। यो तान्त्रिकहरूसँग मान्छे डराउने, यो तन्त्र
टुनामुना गरिदिन्छ भन्ने,
बिल्कुल टुनामुना गर्छ, मान्छेलाई चाहिँ एउटा मनलाई भ्रान्तितिर लिएर जान्छ, सम्मोहित गर्छ।
सम्मोहित गर्छ,
दुनियाँ प्रकारका अफवाहहरू हामीले सुन्न पाउँछौँ। एउटा तान्त्रिकको फेला पऱ्यो भनेदेखि के के गर्छ उसले, सब बिगारिदिन्छ मान्छेलाई,
मुर्कुटा नचाउने, के के अनेक छन् नि यहाँ त,
के के गर्छ। अनि एउटा तान्त्रिकले चाहिँ कुनै कतिपय ठाउँमा त यस्ता कथाहरू पनि आउँछन्, कुनै मरेको मुर्दालाई पनि जीवित बनाउने, त्यसलाई चाहिँ उसले खान्छ, तर कसैले चाहिँ भन्छन् त्यो मुर्दाको मासु लिएर आएर रसभरी बनाएर के गरेर।
जीवित बनाइदिने।
अब यस्ता यस्ता अफवाहहरू धेरै छन्, त्यसमा कुनै सत्यता छैन। तन्त्र भनेको त्यसरी अरूलाई प्रभावमा पार्ने हुँदै होइन। अरू व्यक्तिहरूलाई प्रभावित गर्नको लागि कुनै पनि विधा छैनन्। योगको विधा आफूलाई प्रभावित गर्नको लागि हुन्छ र जति अध्यात्मले कहिल्यै अरूमाथि प्रयोग गर्दैन, अध्यात्मले आफूमाथि प्रयोग गर्छ। त्यही भएर त अध्यात्म नि आफ्नो आत्मा, आफ्नो हुनु, आफ्नो व्यवस्था, आफ्नो आफ्नो कुराहरूमा चाहिँ प्रयोग गर्ने र आफै परीक्षण गर्ने, आफैलाई प्रयोगशाला बनाउनु अध्यात्म हो। अब अरूलाई चाहिँ प्रयोगशाला बनाउनु त गैर अध्यात्म भइहाल्यो। त्यसकारण अध्यात्मले कहिल्यै अरूलाई प्रयोग गर्दैन,
यदि त्यो कसैले गरेको छ भने त्यो गैर अध्यात्म भयो।
गैर अध्यात्म हो र त्यो त्यसमा अध्यात्मको लेनादेना पनि छैन र गर्न पनि सक्दैन। आध्यात्मिक विधिहरू प्रयोग गरेर अर्को मान्छेलाई प्रभावित गर्नलाई सकिन्न। मैले मन्त्र फुकेर तपाईँलाई न बिरामी बनाउन सक्छु, न मन्त्रै फुकेको कारणले न तपाईँलाई ठिक गर्न सक्छु। यसको मैले यो मन्त्रको विज्ञानमा पनि धेरै भनेको छु, यसमा आभा मण्डलको कारणले त्यस्तो भएको हुन्छ
जरुर हामीले दुईटा श्रृङ्खलामा त चर्चा गरेकै छौँ, मन्त्रका कारणले अथवा त्यो हिलिङका कारणले कसरी निको हुन्छ कसरी हुँदैन भन्ने हुन्छ।
हुँदैन, यसमा हामीले चर्चा गरिसकेका छौँ। यसमा मन्त्रको प्रभाव होइन, त्यो हिलिङको प्रभाव रहन्छ, हामीले कुरा गरिसकेका छौँ। त्यही मन्त्र फुकेर तपाईँलाई म केही गर्न सक्दिनँ, तपाईँलाई प्रभावित गर्न सक्दिनँ, तर मलाई सक्छु। मेरो मन्त्रले मलाई प्रभावित गर्छ, अर्कोलाई होइन। मेरो भावले मलाई प्रभावित गर्छ। त्यसकारण यो आफूलाई प्रभावमा पार्ने विधि हो, आफ्नो स्थितिलाई परिवर्तन गर्ने विधि हो। जसले तन्त्रको विद्या जान्यो, तन्त्र योग जसले सिक्यो, उसको जीवन आफू अनुकूल हुन्छ। कुनै पनि परिस्थिति आफू अनुकूल बनाउन सक्ने त्यसले सामर्थ्य राख्छ। अब भन्नु न, परिस्थिति त जस्तो हो त्यस्तै हो। परिस्थिति जस्तो छ, त्यसलाई त हामीले रूपान्तरण तुरुन्तै गर्ने कुरा होइन, तर मनस्थिति रूपान्तरण गरिदियौँ भने परिस्थिति आफै रूपान्तरण भएको अनुभव हुन्छ।
जरुर।
र मनस्थितिलाई कसरी रूपान्तरण गर्ने यो विधि हो तन्त्र।
परिस्थिति त एउटै छ, त्यहाँ शिवजी विराजमान भएको भगवान पशुपतिनाथ पनि र सँगसँगै त्यहीँनिर आर्यघाट पनि छ।
बिल्कुल
तपाईँ कुन मनस्थिति लिएर जानुहुन्छ? सब लिएर जानुभयो भने तपाईँ आर्यघाट त्यही चिन्तन हुन्छ, मृत्यु चिन्तन हुन्छ। तपाईँ पूजा सामग्री लिएर जानुभयो भने त्यहाँ भगवान पशुपतिनाथ भेट्नुहुन्छ।
बिल्कुल बिल्कुल, बडो सुन्दर, यस्तै नै हुन्छ। यसरी हाम्रो त्यो ठाउँ उही हुँदा हुँदै पनि हाम्रो मनस्थितिले हाम्रो त्यो बेला त्यतिखेर बनेको परिस्थितिले हाम्रो मनस्थितिलाई जुन प्रभाव पारेको हुन्छ र अर्कै देखिन्छ, त्यसै गरी तन्त्रले चाहिँ के गर्छ भने यसलाई आफू अनुकूल बनाउने सामर्थ्य राख्छ। त्यसको लागि तन्त्रयोग अत्यन्तै मूल्यवान छ र प्रत्येक व्यक्तिले तन्त्रयोगको प्रयोग गर्नुपर्छ। किन सुख पाउने हो भनेर है, आफू सुख पाउने, शान्त हुने, आफू मस्त रहने, आफ्नो आनन्दमा रहने, आफू एकदम सकारात्मक कामहरू गर्ने, काममा प्रगति गर्ने हो भने यो तन्त्रयोगको आवश्यक छ। र यो तन्त्रयोग कुनै पछि मरेपछिको पुण्य प्राप्तिको लागि होइन, त्यो मरेपछि पनि पुण्य प्राप्ति होला, गरेपछि त परिणाम त आउला, राम्रो गर्ने मान्छेलाई जहिले पनि राम्रो हुन्छ।
तर त्यसका लागि भनेर गरिरहनु आवश्यक भएन।
त्यसको लागि भने हुँदैन, अहिले तुरुन्तै प्रभाव पर्छ।
अहिले तुरुन्तै
यतिखेरै हाम्रो जीवन राम्रो हुन्छ, अहिलेको जीवन स्वर्गतुल्य हुन्छ। अब अहिले राम्रो भयो भने अवश्य पनि मरेपछि पनि राम्रो होला, त्यो कुरा आफ्नो ठाउँमा छ। तर अहिलेको जीवन अत्यन्तै प्यारो हुन्छ, हाम्रो आफ्नो जीवन देखेर आफैलाई गर्व लाग्ने हुन्छ यदि तन्त्रयोगको प्रयोग गरियो भने।
जसरी हामीले अघिल्लो श्रृङ्खलामा चर्चा गरिएको त्यो कर्मयोगको कुरा गरेका थियौँ नि, त्यो जति सरल छ नि शब्द पनि, कर्म भनेको त्यो धेरै केही बताइरहनै परेन, कामसँग जोडिएको विषय भयो। त्यो काम भनेको हामीले हाम्रो ज्ञानेन्द्रियदेखि लिएर हामी हुनुको सजगता होस्, यी सबै विषयहरूमा चर्चा गर्यौँ। तन्त्र भन्ने शब्द चाहिँ रहस्य बोधक जस्तो बनाइएको छ कि?
तन्त्रलाई रहस्यबोधक बनाइयो। अब रहस्यबोधक कसरी बनाइयो भने तन्त्र पनि रहस्यबोधक थिएन, तर यो अलिकति के भइदियो भने तन्त्र तान्त्रिक भनेपछि अनि यो चाहिँ मन्त्र सन्त्र गयो, कता कता गयो होइन, तान्त्रिकले अरूलाई प्रभावित पार्छ, कोही गएर चाहिँ मसान घाटमा बस्यो, के गर्यो के गर्यो, यो दुनियाँ कुराहरू चाहिँ अफवाहहरू अथवा कसैले यसलाई रहस्य बनाएर आफ्नो व्यापार चलाउने हिसाबले अथवा चाहिँ आफूले फाइदा लिने हिसाबले कसैले यसलाई रहस्यतिर लिएर गए, त्यसकारण यो अलिक रहस्यात्मक रह्यो। त्यस्तो होइन। अब कर्म चाहिँ सजिलो भयो, शब्दले अर्थ बताइदियो। अब तन्त्र भन्दाखेरि चाहिँ मान्छेलाई जता पनि लैजान मिल्यो नि, जुन भावमा पनि लैजान मिल्ने भएको हुनाले यसको धेरै दुरुपयोग भएको देखिन्छ यो शब्दको। तर तन्त्र त्यस्तो छैन। तन्त्र चाहिँ के हो भने परिस्थितिलाई रूपान्तरण गर्ने। अब हामी एउटा ल्याउँ, जस्तो तन्त्रले कसरी रूपान्तरण गर्छ, तन्त्र प्रयोग कसरी गर्न सकिन्छ, हामीले तन्त्रको प्रयोग गर्नु पर्यो भने कसरी गर्ने।
जरुर जरुर।
जस्तो कुनै मानिस तपाईँलाई मन पर्दैन होइन, अब मन नपर्ने मान्छेलाई मन पर्ने कसरी बनाउने, मन नपर्ने खानेकुरालाई मन पर्ने कसरी बनाउने, पटक्कै मन नपर्ने ठाउँलाई आफूलाई मनपर्ने कसरी बनाउने। मूल कुरा के भने जे जे हामीलाई मन पर्दैन त्यो त्यो कुरा आफूलाई झन् असाध्यै मनपर्ने बनाउन सकिन्छ। तन्त्रयोगले त्यही काम गर्छ। तन्त्रयोगको सार नै यति हो, तन्त्रयोगको प्रयोग नै यति हो कि मलाई जुन जुन कुरा देखेर असहज हुन्थ्यो, अप्ठ्यारो हुन्थ्यो, जुन जुन कुरासँग म चाहिँ टाढा भाग्थेँ, मलाई चित्त बुझ्दैन थियो, जुन कुरा नभइदिए पनि हुन्थ्यो है भन्ने मलाई इच्छा हुन्थ्यो, जुन खानेकुरा मलाई पटक्कै खान नपरे हुन्थ्यो, यो चाहिँ मिठै लाग्दैन भन्ने हुन्थ्यो, जुन ठाउँ मलाई यो ठाउँमा चाहिँ आउन नपाइदिए हुन्थ्यो, हेर्न नपाए हुन्थ्यो भन्ने मलाई लाग्थ्यो, जुन गन्ध चाहिँ सुँघ्ने बित्तिकै मलाई चाहिँ त्यो गन्ध आयो भने यस्तो दुर्गन्ध कि उल्टी नै आउने, त्यो गन्ध पटक्कै मन नपर्ने थियो, जुन बोली जसले बोलेको त्यो बोली या आवाजहरू, जुन कुनै पनि गीत सङ्गीत या जेसुकै होस्, कुनै पनि प्रकारको आवाजहरू सुन्यो कि झिझो लाग्ने, झन्झट हुने, त्यस्तो चाहिँ सुन्न नपरे हुन्थ्यो भन्ने हुन्थ्यो।
झिझो लाग्ने
त्यस्ता कुराहरू जे मलाई मन पर्दैन थियो ती सबै कुरालाई म मनपर्ने बनाउन सक्छु, मेरो लागि है, अरूको लागि होइन। तपाईँको लागि म मनपर्ने बनाउन सक्दिनँ, त्यो तपाईँले नै बनाउनुपर्छ।
आफ्ना लागि भए भइगयो नि।
आफ्नो लागि चाहिँ जे मन पर्दैन त्यो चिज मनपर्ने बनाउन सक्छु। आफ्नो मनलाई चाहिँ मैले सम्मोहित गर्न सक्छु, अरूको मनलाई सम्मोहित गर्ने होइन। आफ्नो मनलाई आफू अनुकूल बनाउन सक्ने सामर्थ्य तन्त्र योगमा छ। त्यसकारण तन्त्रयोगको धेरै मूल्य छ।
अत्यन्तै मूल्यवान छ जीवनको लागि तन्त्र। जसले यति विधि जान्यो त्यसको जीवन कस्तो होला भन्नुहोस् त, उसको जीवनमा त दुःख कहिल्यै नहुने भयो। किनभने कुनै पनि दुःखद परिस्थितिलाई पनि सुखद परिस्थितिमा रूपान्तरण गर्न सक्ने सामर्थ्य जुन व्यक्तिसँग छ त्यसले कसरी दुखी हुन्छ होला, कसरी दुःखमा जान्छ होला, त्यो कसरी तनावमा जान्छ, कसरी डिप्रेसनमा जान्छ, जानै सक्दैन। हर क्षण प्रफुल्ल रहन्छ, खुसी रहन्छ। आयो बिल्कुल परिस्थिति त आयो, हेर्नुहोस् नराम्रा परिस्थितिहरू आए नि, दुःखद घटना घट्दैनन् र बाहिरको कुरालाई त हामी रोक्नै सक्दैनौँ नि। बाहिर अब अहिले बर्खा लागेको छ, बर्खा रोक्न सक्छौँ? हिउँद लागेको छ, हिउँद रोक्न सक्छौँ? जाडो महिना आयो, अब जाडोलाई रोक्न सक्छु र? सक्दिनँ। बाहिरको परिस्थितिलाई म परिवर्तन गर्नै सक्दिनँ, बाहिरको आवश्यक पनि छैन र गर्न सम्भव छैन।
गर्नु आवश्यक पनि भएन।
जस्तोसुकै योगी होस्, भगवान् नै आए पनि यो असार साउन महिनालाई हिउँद बनाउन सकिन्छ, जाडो महिनालाई चाहिँ पुस माघलाई चाहिँ असार साउन जस्तो चाहिँ बनाउन सकिन्छ? सकिन्न नि। जेठ वैशाख जस्तो गर्मी बनाउन सकिन्न जाडो महिनालाई, कसैले पनि सक्दैन। तर के काम गर्न सक्छ भने नि, जस्तो बर्खा आयो, बर्खा रोक्न सकिन्न, ठिक हो, छाता ओढ्न सकिन्छ, घर बनाउन सकिन्छ, घरमा सुरक्षित भित्र बस्न सकिन्छ, जाडो आयो न्यानो लुगा लगाउन सकिन्छ, आगो बालेर ताप उत्पन्न गर्न सकिन्छ, तातोमा बस्न सकिन्छ, यति सकिन्छ नि, जाडोबाट बच्न सकिन्छ।
भने जस्तै
भने जस्तै हामीलाई पनि हाम्रा जीवनमा पनि आउने नकारात्मक परिस्थितिहरूलाई हामी रूपान्तरण गरेर सकारात्मक बनाउन सक्छौँ, अथवा त्यो नकारात्मक स्थितिले हाम्रो मनमा पटक्कै प्रभाव नपारोस्, हाम्रो जीवनमा प्रभाव नपारोस्, त्यसको लागि हामी कर्म गर्न सक्छौँ। त्यो परिस्थिति रूपान्तरण गर्ने योगको नाम हो तन्त्रयोग।
यो संवादलाई हामी अझै जारी राखौँ। आज हामी मनपर्ने र मन नपर्ने अथवा त्यो ग्रहण गर्ने र नगर्ने स्वाधिष्ठान चक्रको आफैमा विशेषता यहाँहरूले थाहा पाइसक्नु भएको छ कि स्वाधिष्ठान चक्र सबल छ भने सबैतिर रमाइलै रमाइलो, आनन्दै आनन्द, दुर्बल छ भने सबै कुरा नराम्रो, पट्यार लाग्दो, निराशापूर्ण हुने, मान्छे त डिप्रेसनमै जान्छ, अवसादमै जान्छ। त्यसलाई सुल्झाउने उपाय तन्त्रयोग। यो संवाद अझै जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा हामी तन्त्र योगको विधिका विषयमा संवाद गरिरहेका छौँ। गुरु पुनः स्वागत छ।
धन्यवाद।
त्यो परिस्थिति रूपान्तरण गर्ने भनेको आफ्ना लागि त हुँदै हो, प्रकारान्तरले त त्यो अरूका लागि पनि हुने रहेछ। किनभने श्रीमान श्रीमती छन्, बडा खटपट छ, बोलेकै मन पर्दैन, व्यवहारै मन पर्दैन, एकदमै रिस उठ्छ, तर के गर्ने, बाध्यता छ, सँगै बस्नुपर्ने। तर आफूलाई मन पर्यो भने त उसको व्यवहार चेन्ज भइहाल्छ नि, आफूलाई भयो भने त।
एकदम हेर्नुहोस्, यो त
नेपाल मन पर्दैन, यस्ता ठाउँ के बस्नु भनेर पलायन भइरहेछन्, अब यहीँ मन पर्न थाल्यो भने
हेर्नुहोस्, एउटा बत्ती बलेको छ भने उसको प्रकाश त सबैतिर फैलिन्छ नि, अरूले पनि फाइदा लिन पाइहालिन्छ नि। एकजनाले बत्ती बालिदियो भने धेरैजनाले उसले त्यो व्यक्तिले के भन्छ, मेरो लागि मात्रै मैले बत्ती बाले भन्ला, तर उज्यालो रोक्न सक्दैन नि। अन्त पनि उज्यालो पर्छ नि, उसको प्रकाशमा अरू पनि हिँड्न पाउँछन् नि त। एकजनाले बत्ती बोकेर हिँडेको छ, अरू धेरैजना त्यो प्रकाशमा हिँड्न सक्छन्। त्यसै गरी घरमा एकजना मात्रै व्यक्ति खुसी भइदियो भने, एकजना मात्रै सकारात्मक भइदियो, एकजना व्यक्ति मात्रै नकारात्मक परिस्थितिलाई पनि सकारात्मक रूपमा रूपान्तरण गर्ने र त्यसमा भोग गर्न सक्ने सामर्थ्य एकजना व्यक्तिमा मात्रै भइदियो भने पुरै घर परिवर्तन हुन्छ, पुरै घरलाई प्रभाव पर्छ, घर मात्रै होइन समाजलाई प्रभाव पार्छ। उसले जहाँ जहाँ काम गर्छ उसले काम गर्ने सबै क्षेत्रमा प्रभाव पर्छ। त्यस कारणले एकजना व्यक्ति राम्रो हुनु धेरै मूल्यवान छ, धेरै ठुलो कुरा छ। एक एक व्यक्ति परिवर्तन हुँदै जाउँ न, उसको प्रभावमा कतिजना मानिस आउँछन्, सबै राम्रा हुन्छन् नि।
जरुर
एकजना मानिस खराब भइदियो समाजमा, एकजना मानिस खराब भइदियो घरमा भने पुरै घर पुरै समाज दूषित हुन्छ। तर एकजना व्यक्ति मात्रै असल भइदियो भने त्यसको प्रभाव पनि सबैलाई पर्छ र सबैजना राम्रो हुन्छन्। त्यसकारण एक एक व्यक्तिलाई राम्रो बनाऊ। यो व्यक्तिलाई राम्रो बनाउनको लागि तन्त्र योग यो भोगको योग हो। हामी जेले पनि भोग्छौँ, पाँचैवटा इन्द्रियले जे जे कुराको भोग गर्छौँ त्यो भोग एउटा सकारात्मक हुन्छ, अर्को नकारात्मक हुन्छ, एउटा मनपर्ने भोग हुन्छ, अर्को मन नपर्ने भोग हुन्छ।
मन नपर्ने
मन नपर्ने भोग्य वस्तुलाई पनि मनपर्ने बनाउन सकियो भने अब मनपर्ने त त्यसै परिहाल्छ, उसले कहिल्यै पनि मन नपर्ने कुराको सामनै गर्न पर्दैन। जहाँ पनि जे पनि भेट्छ मनपर्ने मात्रै भेट्छ, उसले मस्त रहन्छ। अब यो कसरी गर्ने, हामी अब जस्तो भनौँ न आएर यहाँ प्रयोग गर्ने यसका विशेष विधिहरू हुन्छन्। विशेष विधि प्रयोग गरेर, ध्यानका विधिहरूलाई प्रयोग गरेर, तन्त्रयोगका विधिहरूलाई प्रयोग गरेर रूपान्तरित आफूलाई गर्नु यो त छँदैछ। त्यसको अलावा अहिले टेलिभिजन हेरेर बस्ने दर्शकहरू जसलाई यहाँ चाहिँ आएर तन्त्र योग सिक्ने मौका मिलेको छैन, आउने अवसर मिलेको छैन, उहाँहरूले पनि यदि चाहनुभयो भने कसरी प्रयोग गर्न सक्नुहुन्छ त?
जरुर।
म केही तरिकाहरू बताउँछु कसरी प्रयोग हुन्छ। जस्तो कुनै चिज तपाईँलाई मन पर्दैन, जस्तो उदाहरण तपाईँलाई पसिना गनाएको पटक्कै मन पर्दैन, कुनै व्यक्ति आयो, अगाडि आयो, उसको जिउबाट पसिना गनाइराखेको छ, त्यो गनाएको गन्ध आयो कि उल्टी आउला जस्तो हुन्छ, त्यत्तिकै भमिट हुन्छ, नजिकै पर्न सकिन्न, म भाग्छु, त्यो गन्ध मलाई पटक्कै मन पर्दैन। अब त्यो दूषित गन्ध पनि मनपर्ने हुन्छ। कसरी हुन्छ हेर्नुहोस्, कुनै एउटा तपाईँलाई अत्यन्तै प्यारो मान्छे, अत्यन्तै मनपर्ने मान्छे, जसलाई देखेपछि तपाईँ मन्त्रमुग्ध हुनुहुन्छ, जसको नजिक सामिप्यतामा बस्न पाउनुभयो भने त्यो पाउनको लागि मात्रै, त्यसको अगाडि बस्नको लागि मात्रै पनि तपाईँ जेसुकै मूल्य दिन तयार हुनुहुन्छ। त्यति मूल्यवान त्यस्तो प्रेमी प्रेमिका या जसलाई आफूले अत्यन्तै श्रद्धा भक्ति गरिन्छ त्यस्तो व्यक्ति, त्यो व्यक्ति नजिक आउँदाखेरि तपाईँको खुसीको सिमाना हुँदैन। त्यो व्यक्ति आयो तर पसिना गनाउँदै आयो। अब हेर्नुहोस्, मान्छे आयो, आफूलाई मनपर्ने चाहिँ आयो, तर के लिएर आयो? आफूलाई मन नपर्ने गन्ध लिएर आयो, पसिना गनाउँदै आयो। आइसकेपछि सुरुमा त ठस्स त गनाउँछ, तर गनाएर के गर्नु? अब आफूलाई मनपर्ने त्यति प्यारो व्यक्ति आएको छ, उसको त्यो मन पराई बढी हुन्छ। मन पराउने तत्त्व हामीभित्रको सकारात्मक भाव अत्यधिक प्रबल हुन्छ, नकारात्मक भाव कमजोर हुन्छ, अथवा त्यो गनाएको प्रति म जति नकारात्मक हुन्थेँ त्यसको प्रभाव कम हुन्छ। अनि आज पनि आयो, पसिना त्यही गनाउँदै आयो, भोलि पनि त्यसै गरी आयो, पर्सि पनि आयो, 6-7 दिनसम्म ऊ निरन्तर आयो। 7 दिनमै हाम्रो अवचेतन मन प्रशिक्षित भइसक्छ। 7 दिनसम्म निरन्तर ऊ आयो भने सातौँ दिनका दिन त्यो चाहिँ आएन, तपाईँको मनपर्ने प्रेमी आएन, तर कुनै उसको ठाउँमा कुनै व्यक्ति अर्को आयो, तर त्यसै गरी पसिना गनाउँदै आयो भने त्यही पसिना प्यारो लाग्छ, कस्तो मन पर्न थाल्छ। पहिला त्यही मन पर्दैन थियो, त्यही गन्ध मन पर्न थाल्छ, किनभने तपाईँको प्रेमीसँग आउने गन्ध नि त, ऊ आउने बित्तिकै मेरो प्रेमी नै आयो कि क्या हो भने जस्तो अनुभव हुन्छ, त्यही उल्लास त्यही उमङ्ग आउँछ। जस्तो अर्को उदाहरण ल्याउँ, एउटा कुनै व्यक्ति तपाईँको प्रेमी या प्रेमिका कोही छ अथवा तपाईँलाई मनपर्ने मान्छे छ, त्यो सधैँ आउँथ्यो, तपाईँलाई के लाग्थ्यो भने ऊ एक्लै भए पनि हुन्थ्यो, एक्लै बसेर कुरा गर्न पाए पनि हुन्थ्यो, कति प्यारो मान्छे छ, उसँग सँगै बस्दाखेरि मैले सारा दुनियाँ भुल्छु, त्यस्तो मजा आउँछ मलाई, योसँग सँगै बसेर कुरा गर्छु भन्यो, उसले आउँदाखेरि उसँग अर्को मान्छे आउँछ सँगै, त्यो यस्तो रिस उठ्छ, यो मान्छे नआइदिए पनि हुन्थ्यो, त्यति उसको साथी हो, सँगै लिएर आउँछ। आफूलाई चाहिँ कस्तो लाग्छ भने त्यो किन नजिक त्यसले मान्छे साथ लिएर आएको होला, जहिले पनि एक्लै आइदिए हुन्थ्यो नि।
जहिले पनि
अनि त्यो चाहिँ एकदम त्यो आएको चाहिँ त्यो मिठो खानेकुरामा ढुङ्गा लागे जस्तो लाग्छ कि दाँत कडक्क हुन्छ नि, त्यसरी त्यो नआइदिए हुन्थ्यो भन्ने हामीलाई लाग्छ, तर सधैँ आउँछ।
प्रथम ग्रासे माक्षी पात भने जस्तो,
अब के गर्ने, आयो नि सँगै। अब त्यसरी सधैँ आउँथ्यो, कुनै दिन तपाईँको प्रेमी हरायो, कहीँ गयो, अब आएन, भेट भएन, 2-4 दिन नै आएन। नआउँदाखेरि अर्को 4-5 दिन पछाडि आउन चाहिँ आयो, तर त्यो प्रेमीको साथी चाहिँ आयो जो सधैँ आउँथ्यो, तर प्रेमी आएन। साथी आयो भने तपाईँलाई त्यही साथी, उसको साथी जो पहिला मन पर्दैन थियो पटक्कै, उही आउँदाखेरि पनि प्रेमी आएकै बराबर हुन्छ।
माइती गाउँको कुकुर पनि प्यारो भने जस्तो।
बस माइती गाउँको कुकुर पनि प्यारो, यही हो तरिका। त्यो त्यही व्यक्ति प्यारो लाग्छ, आफ्नो प्यारो ठाउँबाट आएको अथवा प्यारो मानिसको सङ्गतमा रहेको चिज त्यही प्यारो लाग्छ। प्यारो मानिसले लगाएको लुगा प्यारो लाग्छ, उसको गन्ध प्यारो लाग्छ। हेर्नुहोस्, कुनै पनि चिज यहाँ राम्रो या नराम्रो छैन, तपाईँको भाव राम्रो या नराम्रो छ। आफ्नो भावलाई कसरी रूपान्तरण गर्ने भन्ने कुरा हो। त्यसकारण आफ्नो भाव रूपान्तरण गर्ने धेरै विधिहरू छन्। यो चाहिँ तन्त्रयोगका विधिबाट हाम्रो भाव आफू अनुकूल बनाउन हामी सक्छौँ, तर त्यस्तो विधि प्रयोग गर्न नपाए पनि हामी जहाँ छौँ त्यहीँबाट यो योगमा प्रवेश गर्नको लागि चाहिँ के गर्ने भने आफूलाई कुनै चिज मन पर्दैन भने अति नै मनपर्ने चिजसँग राख्ने, सँगै राख्ने।
यसको उदाहरण कस्तो भने जस्तो खानाको गन्ध त हामीले जे खान्छौँ हाम्रो आफ्नो, किनभने खाने ठाउँ खानेकुरा त आफ्नो संस्कार अनुसार अथवा त्यो एउटा बनेको थिति हुन्छ नि, त्यसको गन्ध हामीलाई बडा मनपर्छ। तर अर्को कसैलाई अर्को कुनै देशको अर्को कुनै समाजको परिस्थितिको हो भने बडा गन्ध हुन्छ। हामी थाइल्यान्ड गयौँ, थाई खाना बाटामा भयो भने त्यहाँ उल्टी आउला जस्तो हुन्छ। चाइना गयौँ त्यो त्यस्तै लाग्छ, तर उनीहरूलाई त त्यस्तो लाग्दैन। त्यसैले केबाट हामी प्रशिक्षित भएको छौँ, मूल प्रश्न त त्यही होला।
बस मूल प्रश्न हाम्रो मनलाई कसरी हामीले प्रशिक्षित गरेका छौँ भन्ने हो। जस्तो तपाईँलाई एउटा कुनै गन्ध, ल थाई खानाकै कुरा गर्नुभयो तपाईँ या कुनै पनि खाना तपाईँलाई मन परेन, त्यो खानाको गन्ध आउँदैखेरि तपाईँलाई भमिट होला जस्तो थियो, नराम्रो खाना हो। तर त्यही खाना तपाईँलाई असाध्यै मनपर्ने मान्छे, अति नै प्यारो मान्छे जसलाई भेट्न पाउँदाखेरि तपाईँ गदगद हुनुहुन्छ, त्यो बेलामा तपाईँको भाव अत्यन्तै सकारात्मक बन्छ, अत्यन्तै प्रेमल भाव बन्छ। हो, त्यो प्रेमल भाव बनेको बेला त्यही व्यक्तिले खाना बनायो, उसैले बनाइरहेको छ, तपाईँलाई मन नपर्ने, तपाईँलाई गन्धै मन पर्दैन, त्यस्तो खाना बनाएको छ उसले, र उसले खाना बनाएर तपाईँलाई दियो, ल खानुहोस् भनेर दियो भने उसको हातबाट दियो, वाह वाह वाह, त्यही तपाईँलाई यति मिठो लाग्न थाल्छ नि। त्यो खानाप्रति तपाईँ अलिकति लाग्ला होइन, त्यही अभ्यासपछि त यस्तो मिठो लाग्न थाल्छ।
सुरु सुरु दिनमा नलाग्ला, एकैपटक बिस्तारै बिस्तारै अभ्यस्त हुन्छ।
तपाईँले 5-7 दिन उसको हातबाट खानुहोस्, 5-7 दिनपछि त्यो खाना बाहिर कहीँ त्यस्तो गन्ध आयो कि तपाईँलाई आफ्नै प्रेमिकाले बनाइरहेको छ कि क्या खाना भने जस्तो हुन्छ। र त्यो प्रेमी प्रेमिकाले बनाउँदाखेरिको जुन उमङ्ग हो, जुन मस्ती हो, उसँग बस्दाखेरिको जुन मजा हो, त्यो मजा बस खानाको गन्धबाट आउँछ, त्यही मजा आइरहेको हुन्छ। त्यसकारण हाम्रो मूलतः हाम्रो भावलाई रूपान्तरण गर्नुपर्छ र भावलाई रूपान्तरण गर्नलाई के गर्नु पर्यो, नकारात्मक भाव अगाडि छ भने त्योभन्दा पनि प्रबल रूपमा सकारात्मक भाव अगाडि राखिदिने। हामीले सकारात्मक भाव उत्पन्न गर्न सक्यौँ आफ्नो मनस्थितिमा र त्यही प्रयोग गऱ्यौँ भनेदेखि कुनै पनि नराम्रो चिज राम्रो बन्न सक्छ।
पर्फ्युमकै कुरा गर्ने हो भने पनि अब संसारमा भएका गन्धहरू राम्रो र नराम्रो छैन, गहिराइमा गयो भने त सबै राम्रै हुन्। गन्धहरू ग्रहण गर्नु पर्यो, त्यो चाहे ढलबाट आएको होस् अथवा कतैबाट जहाँबाट आए पनि त्यो नराम्रो र राम्रो भन्ने भएन भनेर भनिरहँदा त्यो गहिराइमा जाएर राम्रैका लागि भनेर भनिएको पर्फ्युम पनि केटाको पर्फ्युम केटीलाई मन नपर्ने, केटीको पर्फ्युम केटालाई मन नपर्ने जस्तो हुन्छ। सामान्यतया यो केटीको जस्तो पर्फ्युम रहेछ, त्यो पनि त त्यो प्रशिक्षित भएरै त होला नि।
ए बाबा, केटाकेटीको पर्फ्युम पनि काहीँ केटाको र केटीको हुन्छ र? तपाईँको भाव हो नि यो, सधैँ केटीले लाउने गर्यो तपाईँलाई, त्यो केटीको भइदियो, त्यस्तो त्यतातिर भाव गयो, अनि त्यो गन्ध आउने बित्तिकै ए केटीको रहेछ, किनभने सधैँ केटी मान्छेले लाउँथ्यो अनि सधैँ केटा मान्छेले लाउँथ्यो त्यो, अनि त्यहाँबाट ए यो केटा मान्छेको रहेछ भन्ने भयो।
तर त्यस्तो हो नि,
अब उल्टियाएर यदि त्यो केटा मान्छेले लगाउने केटी मान्छेलाई दिनुहोस्, केटी मान्छेको केटालाई दिनुहोस्, र यो वर्षौँ चल्यो भने वर्षौँपछि के हुन्छ फेरि त्यो के उल्टो हुन्छ अब। त्यस कारण हेर्नुहोस्, कसैलाई पनि
केटाले फ्रक लाउने केटीले पेन्ट लाउने पहिलेदेखि चलन थियो भने कुर्ता सुरुवाल केटाले लाउने थियो भने त स्वाभाविक हुन्थ्यो।
चलन थियो भनेदेखि बिल्कुल के फ्रक लगाएर देख्ने बित्तिकै यो केटा रहेछ है भनेर चिनिन्थ्यो होला, अहिले केटी भनेर चिनिन्छ छैन। लुगा कस्तो लाग्यो, हामीले के भने त्यो भाव बनायौँ कि त्यो लुगाप्रति नै भाव बनायौँ। हामीले जस्तो भाव बनाउँछौँ हाम्रो जीवन त्यस्तै हुन्छ। र मूल विधा के हो भने हाम्रो भावलाई परिवर्तन गर्ने, आफ्नो भावलाई आफू अनुकूल बनाउने विधालाई तन्त्रयोग भनिन्छ। भावलाई रूपान्तरण गर्ने। मलाई एउटा कुरा याद आउँछ, धेरै पहिलाको कुरा हो। म जब ध्यानमा बस्थेँ अत्यन्तै आनन्द आउने, यस्तो मस्ती आउने नि, यहाँ ध्यान बसेको बेलामा जे अगाडि आउँछ सबै राम्रो लाग्ने। त्यो ध्यान बसेको बेलामा आएको गन्ध, कहीँ केही गन्ध छ भने त्यो गन्ध पनि सधैँ प्यारो लाग्ने। अनि त्यो आएको ध्यान गरेको बेलामा कुनै आवाज, कसैले आवाज गरेको छ त्यही आवाज असाध्यै प्यारो लाग्ने। ध्यान गरेको बेलामा देखिएका दृश्यहरू प्यारो लाग्ने। ध्यान गर्दाखेरिको अवस्थामा जे जे मेरा पाँचैवटा इन्द्रियहरूले अनुभव गर्छन् त्यो सबै कुरा अत्यन्तै प्यारो लाग्थ्यो। धेरै वर्षको अगाडि कुरा हो, दसैँको बेला थियो। अनि अब के गर्ने, दसैँमा त यस्तो हुन्छ कि कामै हुँदैन कि, अब छुट्टी भयो, अब कसैको घरमा जाउँ भने पनि त्यो अब माछा मासु भोज हुन्छ होइन, अनि अब त्यो खानपिन दुनियाँ आफ्नो तरिका हुन्छ, त्यहाँ आफूलाई जान अनुकूल हुन्न।
अनुकूल हुन्न।
अनि खेलबाड जुवा तास हुन्छ, त्यो पनि आफूले त्यो खेल्न सकिन्न, त्यस्तो आदत बनेन। अब के गर्ने त, अब घरमा बसौँ कति बेर बसौँ, ध्यानै गरिरहौँ कति बेर गरिरहौँ होइन। अनि मलाई के लाग्यो भने एउटा प्रयोग गर्नु पर्यो भन्ने लाग्यो मलाई, एक तन्त्रको प्रयोग। अनि के हुन्थ्यो भने हाम्रो चाहिँ यो मेरो घर चाहिँ पिङ्गलास्थानमा, त्यो चाहिँ बागमती नदीको अझै नजिक नजिकै पर्छ। तर बागमती नदी यस्तो गनाउने त्यो बेलामा चाहिँ त्यो ढल हालेर पुरै नदीमा त्यो ढल चाहिँ माथि त त्यो पुरै जमेको हुन्थ्यो फोहोरले, अब नदी बगेको पनि देखिँदैन थियो, फोहोरले पुरै ढाकेको हुन्थ्यो। र त्यसको नजिक जाँदाखेरि यस्तो दुर्गन्ध आउने नि, त्यो खपी नसक्नुको दुर्गन्ध आउने, अनि त्यो खोला किनारको बाटो चाहिँ हिँड्नै नहुने। अनि कहिलेकाहीँ त त्यहाँको दुर्गन्ध चाहिँ हाम्रो घर त्यहाँबाट अलिक भित्र हुँदाखेरि त्यहाँसम्म पनि कहिलेकाहीँ आउँथ्यो, तर सामान्यतया बतास हावा चल्यो भने।
बतास चल्यो भने
अनि मलाई त्यो बाटो अब त्यही हिँड्नुपर्छ, त्यो बाटोमा यसो नदी किनारमा हिँडौँ भन्यो, असाध्यै दुर्गन्ध आउँछ, बसी नसक्नु छ। अनि मलाई यो दुर्गन्धलाई रूपान्तरण गर्न सकिन्छ कि सकिन्न मलाई मनमा इच्छा लाग्यो र म त्यसलाई चाहिँ गर्न सकिन्छ कि भनेर म त्यो दसैँको बेलालाई प्रयोग गरौँ भनेर म गएँ। गएर त्यो नदीको किनारमा बसेर, जहाँ त्यहाँ पनि सब त्यत्तिकै बस्यो भने त मान्छेले देख्छन् बौला भन्लान् फेरि त्यस्तो दुर्गन्धमा बस्यो भनेर। अनि अलिकति झाडी हुन्छ जहाँनिर चाहिँ मान्छेले देख्दैनन्, त्यस्तो ठाउँ छनौट गरेर त्यहाँभित्र गएर त्यो नदी किनारमा भएका रुखको त्यो झाडीभित्र त्यहाँ आफ्नो ठाउँ बनाएर म मजासँग बसेँ। यस्तो दुर्गन्ध कि सुरुमा त के भन्ने, त्यो टाउको फुट्यो, अब मेरो टाउकै फुट्ला जस्तो त्यस्तो दुर्गन्ध आउने। त्यही दुर्गन्धमा बसेर चुप लागेर 15 मिनट जति ध्यान गरेपछि त मस्ती आफ्नो रस आइहाल्यो, यस्तो आनन्द आयो नि, आफ्नो आनन्दको कारणले गर्दाखेरि त्यो दुर्गन्ध बिर्स्यो। अब त्यसपछिबाट 3 घन्टा 4 घन्टासम्म बसेर त्यहाँ मस्त ध्यान गरियो। ध्यान गरेर आज फर्क्यो, भोलि पनि गयो त्यहीँ गयो ध्यान गर्यो, पर्सि पनि गयो त्यहीँ गऱ्यो। त्यहाँ गएर 3 दिन मात्रै ध्यान गरेको थियो। 3 दिन पछाडि कस्तो भयो भन्नु होला भने त्यो खोला नजिकको त्यो दुर्गन्धमा गयो कि आफूलाई त सुगन्ध जस्तो यस्तो आनन्द आउने, त्यो दुर्गन्ध आयो कि मजा आउने। हेर्नुहोस्, पहिला त्यही दुर्गन्धमा अतालिन्थ्यो, अब त्यही दुर्गन्ध यस्तो अनुकूल भइदियो कि त्यही असाध्यै आनन्द आउन थाल्यो। दुर्गन्ध त आयो कि ध्यान लाग्न थाल्यो। अब त्यस्तो मजा हेर्नुहोस्, यसरी रूपान्तरण गर्न सकिँदो रहेछ। पहिलो पटक मैले यो अनुभव गरेको कुरा र यो अनुभव निर्मम अनुभव हो।
त्यति कठोर र निर्मम अनुभव भनौँ न।
र मलाई एउटा कुरा के चाहिँ त्यसपछिबाट मलाई के लाग्यो भने मैले त यो गरेँ, अरू मान्छेलाई गराउन सकिन्छ कि सकिँदैन त? र अरू मानिसलाई त त्यो ध्यानको आनन्द आएपछि मात्रै गराउन सकिन्छ, नत्र सकिन्न। त्यसकारण कि त ध्यानी व्यक्तिलाई छ भनेदेखि उसलाई लगेर तुरुन्तै त्यो 3 दिनकै अभ्यासबाट परिवर्तन गर्न सकिन्छ। गैर ध्यानी व्यक्ति छ भने अरू चिजलाई प्रयोग गर्नुपर्छ, अरू उसलाई जे मनपर्छ, अति नै मनपर्छ त्यो विधालाई प्रयोग गऱ्यौँ भने कुनै पनि व्यक्तिलाई बढीमा 7 दिनको अभ्यास गराएर त्यो नराम्रो चिज पनि राम्रो लाग्ने बनाउन सकिन्छ। यसरी परिवर्तन गर्नु तन्त्रयोग।
यो तन्त्रयोगमाथिको संवाद हामी अर्को श्रृङ्खलामा फेरि जारी राखौँ। आजलाई यहीँ तुर्याउँ। समय र संवादका लागि धन्यवाद यहाँलाई।
धन्यवाद।
हामीले आजको श्रृङ्खलामा स्वाधिष्ठान चक्रलाई सबल पार्ने तन्त्रयोगका केही विधिका विषयमा संवाद गऱ्यौँ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
जीवन विज्ञानमा नियमित सञ्चालित हुने कार्यक्रमहरू ध्यान योग हरेक बिहान 6 देखि 7:30 सम्म, ज्ञान योग सोमबार, बिहिबार र शनिबार साँझ 5 देखि 6:30 बजेसम्म। जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया। आध्यात्मिक साधनाका कार्यक्रमहरू चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान।
विश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन।